को हाम्रो राजस्व असुली कति छ भन्दा 886 अरब छ, 8 खरब 86 अरब चैत्र मसान्तको। पुँजीगत खर्च 96 अरब मात्रै छ, सबैभन्दा कम छ यस वर्ष, एकदम ड्रास्टिकली लो छ। अब 3 महिनाको बिचमा पुँजीगत खर्च कति पुग्ला? बढी भए 1.5 खरब। राजस्व कति उठ्ला? बढी भए 12 खरब, अब 3 खरब उठ्ला। त्यो पनि प्रदेश र स्थानीय तहलाई दुईटालाई उनीहरूको हिस्सा पनि हो, उनीहरूलाई वितरण गर्नुपर्ने कानुन बमोजिम उनीहरूको हिस्सा लाग्छ, त्यो सहितको पैसा 896 अरब। अब तर उठाउने लक्ष्य कति छ यसपालि? 1480 अरब थियो, 1480 मध्ये 900 मात्रै उठ्या छ। अब 3 महिनामा कति उठ्ला
6 खरब उठाउनु पर्यो।
भने राजस्व उठ्ने सम्भावना छैन, खर्च पनि भने जस्तो गर्न सक्ने अवस्था छैन। अब मैले सुन्दैछु यहाँ आउँदाखेरि यसो पत्र पत्रिकाले थाहा छैन, 2100 20-2100 अरबको चाहिँ 20-21 खरब, अब त्यो एक्ज्याक्टली हुँदैन, त्यो आज किन त्यहाँ पढेपछि मात्रै थाहा पाइन्छ।
2180।
म पनि अर्कै नाम सङ्ख्या भन्थेँ नि, पत्रिकामा भनेको कुरा सबै हुँदैन।
पत्रिकामा आएको।
त्यो पत्रिकावालाको पनि के हुन्छ भने चाहिँ चलाकी अथवा उनीहरूको प्रयास कसले नजिक मिलाउने भने त्यहाँभित्रका मान्छेलाई सोधेर नजिक नजिक मिलायो भने मेरो धेरै चाहिँ भ्युवर्स बढ्छ भनेर लेखेको हुन्छ। त्यसलाई सत्य नमान्नुहोस्, त्यो सुनेपछि थाहा हुन्छ। तर जे होस्, अब धेरै ठुलो आकारको आउँछ, एउटा कारणले ठुलो आकारको आउन पनि सक्छ भन्ने मलाई पनि लाग्छ। त्यो भनेको उहाँले तलब बढाउने कुरा गर्नुभएको छ। दोस्रो, उहाँहरूले चुनाव आउँदैछ भन्ने पनि उहाँहरूले कहिलेकाहीँ भन्ने गरेको छ। चुनावलाई ध्यानमा राखेर अर्थात् प्रदेश र स्थानीय चुनावलाई ध्यानमा राखेर बजेट ल्याउने भनेपछि मान्छेलाई फकाउन पनि त अलिक ठुलो आकारमा हालिदिनु पर्यो। तर त्यो लास्टमा त्यो न राजस्वले धान्छ न वैदेशिक सहायता र अरू ऋणबाट त्यो प्राप्त हुन सक्छ। अन्तिममा चाहिँ के हुन्छ नि, खर्च हुने बजेट चाहिँ 17-18 खरबभन्दा बढी किमार त हुनेवाला छैन। अहिले त 15-16 खरबमा होला, 16 खरबभन्दा बढी माथि पुग्दैन भन्छु म। टोटल आम्दानी खर्च 1800-1900 अरबको चान्चुन छ अहिलेको बजेट, 3 खरब झन्डै खर्च नहुने स्थिति छ। किन भन्दा अहिले हाम्रो राजस्वको स्थिति के छ, खर्चको स्थिति भन्दा 1/3 पैसा प्रदेश र स्थानीय तहमा जान्छ उठेको राजस्व, 1/3 सामाब्याज भुक्तानीमा जान्छ र 1/3 तलब भत्ता र पेन्सनमा जान्छ। कति जान्छ पेन्सन भन्दा अहिले नेपालमा 7 लाख पेन्सनर छ, 1 खरब प्लस जान्छ, 1 खरब प्लस, 1 खरब तलबमा जाला, 1.5 खरब, किनभने 9 लाख तलबी कर्मचारी छ, किन पेन्सनभन्दा तलबै धेरै हुन्छ, 1.5-2 पनि जान सक्छ, 2 1 3 खरब होइन, 3 खरब, 1 खरब 25 अरब चाहिँ सोसल सेक्युरिटीमा जान्छ, वृद्ध भत्तादेखि अरू जम्मै जोडेर। भनेपछि कति गयो? झन्डै 4 खरब चान्चुनमा गयो भने राजस्व उठ्ने 12, 4 4.5 यसैमा जाने भयो भने अनि पुँजीगत अरू खर्च पनि छन्, फेरि ठुलो खर्चहरू छन्, ती जम्मै जोड्दाखेरिमा सरकारले खर्च गर्न सक्ने स्थिति छैन र आन्तरिक ऋण वा बाह्य ऋणबाट पुँजीगत खर्च, विकास खर्च या पुँजीगत खर्च गर्न सक्ने गर्नुपर्ने बाध्यता छ। त्यस कारणले आउने बजेटमा आकार ठुलो हुन सक्ला, तर त्यसको कार्यान्वयनको कुराको चुनौती चाहिँ अहिले नै मैले यसो हेर्दा यदि ठुलो आयो भने है त्यो कार्यान्वयन हुने सम्भावना एकदमै न्यून हुन्छ। अब त्यसले केही समस्या मात्रै बढाइदिन्छ, के भने ठुलो आकार भएपछि अलिकति नोट बढी छाप्नुपर्छ, मुद्रास्फीति बढेर जान्छ, प्राइस होइन नयाँ करेन्सी सर्कुलेसनमा बढी जान्छ, प्राइस इन्फ्लेसन बढेर जाला। त्यो स्थिति भयो भनेदेखि महँगी बढ्ला, अरू के बढ्ला। यसपालि त झन् यो इरान वारको कारणले गर्दा हाम्रो देशमा आउने सबै पेट्रोलियम त्यहीँबाट आउँछ, हाम्रो देशको केमिकल फर्टिलाइजर मलहरू सबै त्यहीँबाट आउँछ। त्यहाँ बन्द हुने बित्तिकै अब त्यहाँको वार अझै पनि अनिश्चित छ, त्यो चर्केर गयो। अब अहिले नै हल भयो भने नि त्यो पूर्ण रूपले शान्त हुन 6 महिना लाग्छ भन्छन् अर्थशास्त्रीहरू, विज्ञहरू। चर्केर गयो भने यो वर्ष त खतम हुन्छ। हाम्रो आउने वर्षको खाद्यान्नको प्राइस बढ्नेदेखि लिएर, किन सबै इम्पोर्टबाट आधारित छ, खाद्यान्न पनि बढ्ने, पेट्रोलियम बढ्ने र हाम्रो चाहिँ लेबर कस्ट त बढेर प्रोडक्सन चाहिँ हामी कमजोर हुने स्थिति छ। यो सबै कुरालाई ख्याल गरेर बजेट आओस्, यति भएर म बिदा हुन्छु। हस्, धन्यवाद। को हाम्रो राजस्व असुली कति छ भन्दा 886 अरब छ, 8 खरब 86 अरब चैत्र मसान्तको। पुँजीगत खर्च 96 अरब मात्रै छ, सबैभन्दा कम छ यस वर्ष, एकदम ड्रास्टिकली लो छ। अब 3 महिनाको बिचमा पुँजीगत खर्च कति पुग्ला? बढी भए 1.5 खरब। राजस्व कति उठ्ला? बढी भए 12 खरब, अब 3 खरब उठ्ला। त्यो पनि प्रदेश र स्थानीय तहलाई दुईटालाई उनीहरूको हिस्सा पनि हो, उनीहरूलाई वितरण गर्नुपर्ने कानुन बमोजिम उनीहरूको हिस्सा लाग्छ। त्यो सहितको पैसा 896 अरब। अब तर उठाउने लक्ष्य कति छ यसपालि? 1480 अरब थियो। 1480 मध्ये 900 मात्रै उठ्या छ। अब 3 महिनामा कति उठ्ला
6 खरब उठाउनु पर्यो।
भने राजस्व उठ्ने सम्भावना छैन, खर्च पनि भने जस्तो गर्न सक्ने अवस्था छैन। अब मैले सुन्दैछु यहाँ आउँदाखेरि यसो पत्र पत्रिकाले थाहा छैन, 2100 20-2100 अरबको चाहिँ 20-21 खरब, अब त्यो एक्ज्याक्टली हुँदैन, त्यो आज किन त्यहाँ पढेपछि मात्रै थाहा पाइन्छ।
2180।
म पनि अर्कै नाम सङ्ख्या भन्थेँ नि, पत्रिकामा भनेको कुरा सबै हुँदैन।
पत्रिकामा हाल्यो।
त्यो पत्रिकावालाको पनि के हुन्छ भने चाहिँ चलाकी अथवा उनीहरूको प्रयास कसले नजिक मिलाउने भनेर त्यहाँभित्रका मान्छेलाई सोधेर नजिक नजिक मिलायो भने मेरो धेरै चाहिँ भ्युवर्स बढ्छ भनेर लेखेको हुन्छ। त्यसलाई सत्य नमान्नुहोस्, त्यो सुनेपछि थाहा हुन्छ। तर जे होस्, अब धेरै ठुलो आकारको आउँछ, एउटा कारणले ठुलो आकारको आउन पनि सक्छ भन्ने मलाई पनि लाग्छ। त्यो भनेको उहाँले तलब बढाउने कुरा गर्नुभएको छ। दोस्रो, उहाँहरूले चुनाव आउँदैछ भन्ने पनि उहाँहरूले कहिलेकाहीँ भन्ने गरेको छ। चुनावलाई ध्यानमा राखेर अर्थात् प्रदेश र स्थानीय चुनावलाई ध्यानमा राखेर बजेट ल्याउने भनेपछि मान्छेलाई फकाउन पनि त अलिक ठुलो आकारमा हालिदिनु पर्यो। तर त्यो लास्टमा त्यो न राजस्वले धान्छ न वैदेशिक सहायता र अरू ऋणबाट त्यो प्राप्त हुन सक्छ। अन्तिममा चाहिँ के हुन्छ नि, खर्च हुने बजेट चाहिँ 17-18 खरबभन्दा बढी किमार त हुनेवाला छैन। अहिले त 15-16 खरबमा होला, 16 खरबभन्दा बढी माथि पुग्दैन भन्छु म। टोटल आम्दानी खर्च 1800-1900 अरबको चान्चुन छ अहिलेको बजेट, 3 खरब झन्डै खर्च नहुने स्थिति छ। किन भन्दा अहिले हाम्रो राजस्वको स्थिति के छ, खर्चको स्थिति भन्दा 1/3 पैसा प्रदेश र स्थानीय तहमा जान्छ उठेको राजस्व, 1/3 सामाब्याज भुक्तानीमा जान्छ र 1/3 तलब भत्ता र पेन्सनमा जान्छ। कति जान्छ पेन्सन भन्दा अहिले नेपालमा 7 लाख पेन्सनर छ, 1 खरब प्लस जान्छ, 1 खरब प्लस, 1 खरब तलबमा जाला, 1-1.5 खरब, किनभने 9 लाख तलबी कर्मचारी छ, किन पेन्सनभन्दा तलबै धेरै हुन्छ, 1.5-2 पनि जान सक्छ, 2 1 3 खरब होइन, 3 खरब, 1 खरब 25 अरब चाहिँ सोसल सेक्युरिटीमा जान्छ, वृद्ध भत्तादेखि अरू जम्मै जोडेर। भनेपछि कति गयो? झन्डै 4 खरब चान्चुनमा गयो भने राजस्व उठ्ने 12, 4 4.5 यसैमा जाने भयो भने अनि पुँजीगत अरू खर्च पनि छन्, फेरि ठुलो खर्चहरू छन्, ती जम्मै जोड्दाखेरिमा सरकारले खर्च गर्न सक्ने स्थिति छैन र आन्तरिक ऋण वा बाह्य ऋणबाट पुँजीगत खर्च, विकास खर्च या पुँजीगत खर्च गर्न सक्ने गर्नुपर्ने बाध्यता छ। त्यस कारणले आउने बजेटमा आकार ठुलो हुन सक्ला, तर त्यसको कार्यान्वयनको कुराको चुनौती चाहिँ अहिले नै मैले यसो हेर्दा यदि ठुलो आयो भने है त्यो कार्यान्वयन हुने सम्भावना एकदमै न्यून हुन्छ। अब त्यसले केही समस्या मात्रै बढाइदिन्छ, के भने ठुलो आकार भएपछि अलिकति नोट बढी छाप्नुपर्छ, मुद्रास्फीति बढेर जान्छ, प्राइस होइन नयाँ करेन्सी सर्कुलेसनमा बढी जान्छ, प्राइस इन्फ्लेसन बढेर जाला। त्यो स्थिति भयो भनेदेखि महँगी बढ्ला, अरू के बढ्ला। यसपालि त झन् यो इरान वारको कारणले गर्दा हाम्रो देशमा आउने सबै पेट्रोलियम त्यहीँबाट आउँछ, हाम्रो देशको केमिकल फर्टिलाइजर मलहरू सबै त्यहीँबाट आउँछ। त्यहाँ बन्द हुने बित्तिकै अब त्यहाँको वार अझै पनि अनिश्चित छ, त्यो चर्केर गयो। अब अहिले नै हल भयो भने नि त्यो पूर्ण रूपले शान्त हुन 6 महिना लाग्छ भन्छन् अर्थशास्त्रीहरू, विज्ञहरू। चर्केर गयो भने यो वर्ष त खतम हुन्छ। हाम्रो आउने वर्षको खाद्यान्नको प्राइस बढ्नेदेखि लिएर, किन सबै इम्पोर्टबाट आधारित छ, खाद्यान्न पनि बढ्ने, पेट्रोलियम बढ्ने र हाम्रो चाहिँ लेबर कस्ट त बढेर प्रोडक्सन चाहिँ हामी कमजोर हुने स्थिति छ। यो सबै कुरालाई ख्याल गरेर बजेट आओस्, यति भएर म बिदा हुन्छु। हस्, धन्यवाद।